हेलो साथीहरू नमस्ते। मार्केट बन्द भइसकेको छ र आज 14.53 अङ्कले घटेर बन्द भएको छ, जुन चाहिँ 0.55% हो। मैले हिजो पनि भनेको थिएँ तपाईहरुलाई कि मार्केट घट्न सक्छ, सर्ट टर्मको लागि नेगेटिभ भइसकेको छ। जो पनि साथीहरू सर्ट टर्ममा हुनुहुन्थ्यो उहाँहरू यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन दिएपछि निस्किनुपर्छ है भनेर भनेको थिएँ भने अब घट्दाखेरि अब यहाँबाट बिस्तारै बिस्तारै चाहिँ आफूलाई मन परेका स्टकहरू, राम्रा स्टकहरू चाहिँ बिस्तारै बिस्तारै एकुमुलेसन गर्दै जाने। 1000 किता लिन्छ भने 100 किता 200 किता गर्दै किन्दै जाने अबको रणनीति बनाउनु पर्ने हुन्छ। साथीहरूलाई आज साथीहरूको हिजोको भिडियोमा गर्नुभएका कमेन्टहरूको उत्तर दिने प्रयास गर्ने नै छौँ र आशा छ साथीहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ र जो नयाँ साथीहरू जोडिनु भएको छ यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। अब नेप्सेको कुरा गर्नुपर्दा मैले हजुरहरूलाई हिजोदेखि अस्ति नैदेखि यो ट्रेन्ड लाइन ब्रेकडाउन भएसँगै केही समय चाहिँ तल आउन सक्छ र हाम्रो मार्केटमा लाई न्युजले ड्राइभ गरिराखेको छ विगतदेखि नै र अहिले पनि गरि नै राखेको छ। भनेपछि न्युजहरू पनि त्यति राम्रो आइराखेको छैन। सरकार ढल्ने हल्ला टले पनि विश्वसनीय आधारहरू देखिएका छैनन् र अर्को कुरा गभर्नरको कुराले जुन गिजोलिराखेको छ वातावरण, त्यसले गर्दा पनि गिरावटलाई चाहिँ फर्दर टेवा पुगेको देख्न सकिन्छ। अब यो गिरावट चाहिँ त्यति धेरै तल जाला जस्तो चाहिँ लाग्दैन मलाई, तैपनि हामीले स्टकहरू लिँदाखेरि प्लानिङले लिने हो। हामीले यो जोन 2621देखि अघिल्लो यो लोसम्म 2581सम्म आउन सक्छ, यो दुईटा यो इन्टायर जोनमा चाहिँ आएर फर्कन्छ भन्ने मान्यता राख्ने हो, विश्वास राख्ने हो। यो कुनै पनि जोनबाट फर्किन सक्ने सम्भावनाहरू रहन्छन्। अब यहाँसम्म आउँदाखेरि कसरी स्टकहरू लिने त भन्दाखेरि मैले भनि नै हालेँ, घट्दाखेरि तपाईँहरूलाई जुन स्टक लिनु छ घटेको बेलामा त्यो स्टकमा चाहिँ 1000 किता लिनु छ भने आज घटेको बेला 100 लिनुहोस्, भोलि घट्छ भने फेरि 100 थप्नुहोस् अथवा 200 थप्नुहोस्, पर्सि घट्छ भने 300-400 थप्नुहोस् गर्दै तल्लो क्षेत्रमा आइपुग्दाखेरि 1000 बनाउनुहोस् र त्योभन्दा नि अब तल जान थाल्छ, फर्दर गिरावटको सम्भावनाहरू धेरै देखिन्छ भने त स्टप लस गरेर पनि निस्किनु पर्ने हुनसक्छ। मार्केट हो भन्न सकिँदैन, यही नै हुन्छ भनेर। तर तपाईँले किन्दाखेरि चाहिँ घटेको बेलामा पार्सियल्ली बाई गर्नुभयो भने तपाईँको एभरेज प्राइस पनि तल तल आउँछ र तपाईँको एकैपल्ट स्टप लस पनि हिट हुँदैन। र तपाईँले प्रफिट बुक गर्ने बेलामा पनि बढ्दै जाँदाखेरि यहीँसम्म पुग्छ भन्ने ठ्याक्कै भन्न सकिन्न होइन। साथीहरूले कतिपल्ट भन्नुहुन्छ बढ्न थालेपछि त्यो घट्दै घट्दैन जसरी बसिराख्नुहुन्छ, अनि घट्न थालेपछि आज यति घट्यो कसरी बेच्ने भन्यो, भोलि यति घट्यो कसरी बेच्ने भन्यो भन्न थाल्नुहुन्छ होइन। त्यो यो पोइन्ट नै भन्ने ठ्याक्कै हुन्न। सो बढ्दाखेरि पनि तपाईँहरूले पार्सियल्ली प्रफिट बुक गर्दै जानु पर्यो, घट्दाखेरि पनि किन्नुपर्ने स्टकहरू जोनमा आउँदाखेरि पार्सियल्ली बिस्तारै बाई गर्दै जानुभयो भने इफेक्टिभ हुनसक्छ। र अब सेक्टर वाइज हेरौँ। सेक्टर वाइज ब्याङ्किङ सेक्टरले नयाँ लो बनाएको छ, तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। क्लोजिङ बेसिस मै नयाँ लो बनाएको छ र फर्दर यो घटाइमा चाहिँ भोल्युमहरू पनि उच्च परेको छ हिजो अस्तिको दिनमा, तर आज चाहिँ कम भएको छ। भनेपछि यसको ब्याङ्किङ सेक्टरमा अब यो घटाइपछि चाहिँ फर्दर हामीले हेर्ने भनेको लगभग 1257को लेभलसम्म आउन सक्छ भन्ने कुराहरूलाई चाहिँ आत्मसात गरेर हिँड्नु पर्यो। अब यसको लागि तपाईँहरूले भोलिका दिनमा अब यसले नयाँ लो बनाइसकेपछि भोलि नि घट्ला, पर्सि नि घट्ला, कहाँसम्म घट्छ थाहा छैन होइन। जहाँबाट फर्किन्छ त्यहाँबाट फर्किँदा तपाईँहरूले अब यो ट्रेन्ड लाइन, जुन ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ यहाँबाट बनाएको यो ट्रेन्ड लाइनलाई, यो ब्रेकडाउन दिएको ट्रेन्ड लाइनलाई अब यहाँ चाहिँ रिटेस्ट गर्न जान सक्छ। सो त्यो बेलामा रिटेस्ट गरेर फेरि माथिबाटै फर्केर यसलाई बाउन्स ब्याक गर्छ अथवा एकैपल्ट यसलाई ब्रेकआउट दिएर फेरि रिटेस्ट गरेर माथि जान्छ। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। होइन यहीँबाट यसलाई रेसिस्टेन्ट बनाएर तल झऱ्यो र नयाँ लो नबनाई माथि गयो भने फेरि वृद्धिको सम्भावना भयो। होइन यहीँ यसलाई नै रिटेस्ट गरेर फर्दर तल आउन थाल्छ भने चाहिँ तपाईँहरूले यसलाई रिटेस्ट गर्दा एक लेभलमा निस्किने, बरु फेरि तलबाट फर्किँदाखेरि जहाँबाट फर्किने कन्फर्मेसन हुन्छ भोल्युमसहित ग्रिन क्यान्डलहरू बन्छन् भने त्यो क्षेत्रमा इन्ट्री गर्ने। कहिलेकाहीँ त्यस्तो बेलामा चाहिँ महँगोमा पर्न पनि सकिन्छ, त्यो चाहिँ आफूले रिस्क बेहोर्न सक्नु पर्यो। कहिलेकाहीँ त्यो बेला फाइदा हुन पनि सक्छ, फर्दर गिरावटबाट बच्न सकिन्छ। सो ब्याङ्किङ सेक्टर अलिकति रिस्की भएको देख्न सकिन्छ। जो साथीहरूलाई लङ टाइमको लागि राख्नु छ भने उहाँहरूले घटेको बेलामा बिस्तारै लिन सक्नुहुन्छ। एउटा राइज यो कुनै पनि लेभलबाट आइ नै हाल्छ, त्यो बेलामा प्रफिट हुन्छ। अब घट्दाखेरि लिने साथीहरूलाई अलिक तल आएपछि, तर अब यो बेलामा चाहिँ यही ठाउँमा लिने भन्दा पनि अलिकति केही समय वेट गर्ने, जहाँ रिभर्सलका क्यान्डलहरू बन्छन् त्यहाँबाट लिनुभयो भने तपाईँले यो ट्रेन्ड लाइनको आसपास अथवा केही 5-10% रिटर्नहरूको लागि इन्ट्री गर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ पहिला नै, यसले रिक्लेम गरेर पनि फेरि अर्को ट्रेन्ड लाइन निर्माण भएको छ भनेपछि यो ट्रेन्ड लाइनबाट पनि तल जान्छ भने यो ट्रेन्ड लाइनको र यो क्यान्डलहरूको सपोर्ट जोन पनि सँगै छ, एक दिन ब्रेकडाउन दिए पनि फेरि माथि जान सक्छ। सो यो हामीसँग यो सपोर्ट जोनलाई चाहिँ कायम हुन्जेलसम्म वेट गर्ने, होइन यसलाई ब्रेकडाउन दियो भने चाहिँ यो 5325 भन्दा तल मार्केट जान थाल्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि फर्दर गिरावटको सम्भावना हुन्छ। त्यो भनेको 5000 सम्मको हुन सक्ने सम्भावनाहरू रहन्छन्। यो कुराहरूलाई ध्यान दिनुहोला। फाइनेन्स सेक्टर हामी कहिले धेरै बेलादेखि नै पोजिटिभ थिएनौँ र अहिले पनि छैनौँ। आज पनि माथिल्लो प्राइसलाई रिजेक्सन गरेको छ र भोल्युम पनि खासै आउन सकेको छैन भनेपछि यसको फर्दर गिरावटको सम्भावनाहरू रहन्छ नै। तपाईँहरूले अब माथि जाँदाखेरि अलिकति रिस्क मिनिमाइजकै पाटोहरू चाहिँ अपनाउनु भयो भने बुद्धिमानी हुनसक्छ, होइन भने तपाईँहरू माथि नै जान्छ भन्ने कन्फर्मेसनको लागि चाहिँ यो पहिलाको यो रेसिस्टेन्स जोनहरूभन्दा माथि टिक्नुपर्ने हुन्छ। त्यो भनेको 2619 भन्दा माथि माथि सस्टेन हुन थाल्यो भने मात्र फेरि अलिकति विश्वस्त हुन सकिन्छ, होइन भने चाहिँ अब रिटेस्टको लागि गएको हुन सक्ने सम्भावनाहरू चाहिँ धेरै रहन्छ। त्यस्तै होटेल इन्डेक्स हेर्ने हो भने होटेल इन्डेक्स अहिले अलिकति लोलाई माथि सारिराखेको छ र हायर हाई र हायर लोको श्रृङ्खला बनाइराखेको छ भनेपछि अब यहाँबाट फर्किन्छ माथि जान्छ ठिक छ, होइन नयाँ लोहरू बनाउन थाल्छ भने फर्दर गिरावटको सम्भावना रहन्छ। हाइड्रो पावर सेक्टर राम्रै देखिएको छ अहिलेसम्म, यसले पनि हायर हाई र हायर लोको श्रृङ्खला बनाइराखेको देख्न सकिन्छ। भोलिका दिनमा यो जोन यही आसपासबाट फर्किन्छ भने राम्रो कुरा, भोल्युम पनि राम्रै कारोबार भइराखेको छ र हाई क्याप कम्पनीहरू चलिराखेको देख्दाखेरि चाहिँ केही समय फर्दर यहाँसम्म गिरावट आए पनि माथि नै जाने सम्भावनाहरू धेरै देखिन्छ हाइड्रो पावर सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टर यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, फेरि माथि रिक्लेम गर्यो। यसमा भन्न सक्नुहुन्छ साथीहरूले यो चाहिँ यो बिचबाट खिच्यो भन्न पनि सक्नुहुन्छ। यसले चाहिँ ज्यादातर समय यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट बनाएर गएको छ र यही ठाउँमा मात्र अलिकति तलको लिक्विडिटी लिएर फेरि माथि तत्कालै गएको देख्न सकिन्छ। सो अब यहाँबाट झर्दाखेरि तपाईँहरूले यो क्यान्डलको यो सपोर्ट जोन र यो ट्रेन्ड लाइनको लगभग उस्तै आसपासमै आउन सक्छ। सिधै झऱ्यो, लगातार झऱ्यो भने अलिकति यहाँ आउन सक्छ होइन, यो 111को आसपास यही ट्रेन्ड लाइनलाई मध्यनजर गर्नुहोला। होइन जो साथीहरू राम्रो फाइदामा हुनुहुन्छ भने वान क्यान्डल सेल आउँदाखेरि प्रफिट बुक गर्नु उचित हुन्छ। यो पनि रेसिस्टेन्टकै जोनबाट सप्लाई आएको छ र भोल्युम पनि ठुलै नै परेको छ। लाइफ इन्सुरेन्स सेक्टर गिरावट जारी छ। अब यो सपोर्ट जोनलाई थेक्छ कि थेक्दैन त्यो हेर्ने कुरा रह्यो 12,943को जोनलाई, र यहाँबाट फर्किन्छ भने तपाईँहरूले यो ट्रेन्ड लाइनभन्दा माथि कारोबार हुन सक्छ कि सक्दैन भन्ने कुराहरूलाई चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ। फेरि पनि यो ट्रेन्ड लाइनकै आसपासमा गएर रेसिस्टेन्स लिएर फर्क्यो भने चाहिँ एक लेभल निस्किनु भयो भने राम्रो हुनसक्छ। म्यानुफ्याक्चरिङ सेक्टर अहिलेसम्म राम्रै देखिएको छ। फर्दर तल गिरावट चाहिँ आएको छैन, तर पनि माथिल्लो प्राइसहरू रिजेक्ट गरेर माथि विकहरू बनेका क्यान्डलहरू बनिराखेका छन् भनेपछि फर्दर गिरावट हुनसक्छ। त्यो गिरावट भनेको यो ट्रेन्ड लाइनलाई फेरि पनि सपोर्ट लिएर फर्किन्छ भने राम्रो कुरा, होइन यो ट्रेन्ड लाइनलाई सपोर्ट लिँदैन भने चाहिँ फर्दर गिरावट अझै आउने सम्भावनाहरू रहन्छन्, त्यो कुराहरूलाई ध्यान दिनुहोला। माइक्रो फाइनेन्स सेक्टर नयाँ लो बनाइसकेको छ। नयाँ लो बनाएपछि यहाँ हामीसँग अर्को सपोर्ट जोन छ, यो सपोर्ट जोनबाट फर्किनुपर्छ, होइन फर्किँदैन भने फर्दर गिरावट भनेको त्यो भनेको 4445देखि 4343सम्मको हुन सक्ने सम्भावनाहरू धेरै छ, लगातार गिरावट जारी छ। त्यसै गरी नन लाइफ सेक्टर एकदम माथिबाट हेर्नुहुन्छ भने डाउन ट्रेन्डमा छ र यो डाउन ट्रेन्ड पनि अहिले चाहिँ अप ट्रेन्ड समात्न खोजिराखेको अवस्थामा यो ट्रेन्ड लाइनलाई सपोर्ट लिइराखेको छ। भोलिका दिनमा यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने यसले माथिको यो ट्रेन्ड लाइनलाई रिटेस्ट नगरिकन यहीँबाट नै नयाँ लो बनाउन सक्ने सम्भावनाहरू रहन्छ। त्यो भनेको अहिले तत्कालको लागि 11,833 को आसपासमा सम्म यसको फल हुन सक्ने सम्भावनाहरू रहन्छ। अदर सेक्टर सपोर्ट जोनमा आइपुगेको छ। भोलिका दिनमा यदि यो 2325 भन्दा तल क्लोजिङ दिन्छ भने यो फर्दर तल यो डाउन 2169 को आसपाससम्म हुन सक्ने सम्भावना रहन्छ। जो साथीहरू सर्ट टर्ममा हुनुहुन्छ भने उहाँहरू निस्किँदा राम्रो हुन्छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने अहिले अप ट्रेन्डमै देखिएको छ, तर यसले पहिलादेखि नै हायर हाई र लोअर हाईको श्रृङ्खला बनाइराखेको बेलामा अहिले चाहिँ लोअर हाई फर्मेसन गरेको छ, तर लोअर लो चाहिँ फर्मेसन गरेको छैन। तैपनि अब भोलिका दिनमा अझै घट्दै जाँदाखेरि यो तपाईहरुले यहाँ हेर्नुहुन्छ भने यो माथिल्लो प्राइसलाई चाहिँ जसरी रिजेक्सन गर्दाखेरि तल फर्दर गिरावट आएको थियो, अहिले पनि सेम केस भइरहेको छ। माथिल्लो प्राइसलाई रिजेक्सन गरिराखेको छ भनेपछि अझै फर्दर गिरावटको सम्भावनाहरू रहन्छ। त्यो भनेको 4220 देखि 4200 सम्मको तत्कालको लागि हुन सक्ने सम्भावनाहरू रहन्छ। र अब हिजो को भिडियोमा कमेन्ट मार्फत सोध्नु भएको प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्छौँ। एकजना साथीले सोध्नु भएको छ युपिसिएल र जिएलएच को एनालाइसिस गरिदिन्न भन्नुभएको छ। युपिसिएल को कुरा गर्ने हो भने अहिले यो च्यानलमा कन्टेन्ट भएर गइरहेको थियो र अहिले यो च्यानललाई ब्रेकआउट दिइसकेको देख्न सकिन्छ र यो अघिल्लो हाईलाई पनि ब्रेकआउट दिएको छ हैन, यो हाईलाई पनि ब्रेकआउट दिएको छ भनेपछि अब भोलिको दिनमा एउटा पहिलो त रेसिस्टेन्स सपोर्ट जोन भनेको तपाईलाई यही नै हो हैन। यसरी घट्दै आउँदाखेरि यो र यो ट्रेन्ड लाइनको आसपासमा भोलि अलिकति बढेर फेरि भोलि पर्सि घट्यो भने यही ट्रेन्ड लाइनको आसपासमा सपोर्ट लिन्छ भने राम्रो कुरा हो, यहाँबाट फर्किँदाखेरि राम्रो कुरा हो, होइन भने चाहिँ एक लेभलमा निस्किनु बुद्धिमानी हुन्छ। र अर्को कुरा जो साथीहरूले सर्ट टर्ममा कारोबार गर्नुभएको थियो भने सर्ट टर्मको लागि चाहिँ आजै सेल सिग्नल जेनेरेट भइसकेको छ। बेरिस इन्गल्फिङ क्यान्डल फर्मेसन भएको छ, भोल्युम पनि राम्रै परेको छ भनेपछि केही न केही चाहिँ घट्ने सम्भावनाहरू देखिन्छ। त्यो भनेको भोलिका दिनमा यो 333 देखि 324 सम्मको हुनसक्छ अथवा फर्दर तल आउँदाखेरि पनि यसले डाउन ट्रेन्ड चाहिँ समात्दैन। तपाईँको यो ट्रेन्ड लाइनको तल्लो ट्रेन्ड लाइनलाई सपोर्ट लिन आउँदासम्म यसले डाउन ट्रेन्ड चाहिँ समात्दैन, डाउन ट्रेन्ड भन्न मिल्दैन होइन, हायर हाई र लोअर हाईको श्रृङ्खला नै रहन्छ। त्यस कारणले गिरावट चाहिँ हुने सम्भावनाहरू देखिन्छ। तर अब जो साथीहरू सर्ट टर्ममा हुनुहुन्थ्यो भने आज निस्किनु पर्थ्यो, उहाँहरूले भोलि नै सर्ट टर्म भनेको चाहिँ आज बेचेर भोलि अलिकति सस्तोमा इन्ट्री पनि गर्न सक्छन्, सिफ्ट पनि गर्न सक्छन्, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ होइन। सो सर्ट टर्मको लागि केही नेगेटिभ भएको छ, तर लङ टर्मको लागि नेगेटिभ भएको छैन। जो साथीहरू 2-5 महिना 6 महिना वर्ष दिनको लागि लिनु भएको छ भने चाहिँ आत्तिहाल्नुपर्ने अवस्थाहरू रहँदैन। त्यसै गरी अर्को जिएलएच भन्नुभएको छ। जिएलएचको पनि एकदम रेसिस्टेन्स जोनमा प्रवेश गरेको छ र पहिला पनि तपाईँहरूले हेर्नुहुन्छ भने यही जोनबाट 1-2 टाइम तल आइसकेको छ भनेपछि अहिले भोल्युमसहित बढेको छ, यो कारोबार भएको छ, तर पनि रेसिस्टेन्स जोनमा चाहिँ माथिल्लो प्राइसलाई रिजेक्सन गरेको छ भनेपछि भोलिका दिनमा यो ठाउँमा चाहिँ रेड क्यान्डलहरू फर्मेसन हुन्छन् भने एक लेभलमा निस्किनु राम्रो हुन्छ। फेरि फर्दर यसको गिरावट भनेको 254 सम्मको हुनसक्छ, 254 देखि 247 सम्म को हुन सक्ने सम्भावनाहरू तत्काल रहन्छ। त्यस कारणले भोलि यहाँबाट ब्रेकआउट दिन्छ, ठिक छ, वेट गर्नुहोस्। त्यसपछि सबै साथीहरू प्रफिटमै हुनुहुन्छ। वान क्यान्डल सेल आयो भने सेल गर्ने, होइन यही जोनबाट चाहिँ भोलि सेलिङ आउन थाल्यो भने चाहिँ तपाईँहरू एक लेभलमा निस्किने र अलि तल लिनको लागि हेर्दाखेरि राम्रो हुने देखिन्छ। त्यस्तै गरी अर्को एकजना साथीले सिएलआई बाई गर्दा कस्तो छ भन्नुभएको छ। सिएलआई बाई गर्दा चाहिँ अहिले तत्कालै गरिहाल्नु चाहिँ भन्दिनँ म होइन, सपोर्ट जोनमा आइपुग्न लागेको छ, तर यो सपोर्ट जोनबाट फर्किन्छ कि फर्किँदैन भन्ने कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। सो यो क्षेत्रमा आउँदाखेरि बुलिस क्यान्डलहरू बन्छन् र यसै गरी भोल्युमसहित वृद्धि हुन्छ भने लिने हो, होइन भने वेट गर्ने। तपाईँले कम्तीमा पनि केही नभए भने 515 भन्दा माथि सस्टेन हुन्छ र भोल्युमसहित कारोबार हुन्छ भने मात्र तपाईँको बुलिस कन्फर्मेसन हुन्छ।
त्यसपछि स्टप लस राखेर तपाईँहरूले लिन सक्नुहुन्छ। होइन भने अहिले तत्काल लिनुभयो भने चाहिँ फर्दर गिरावट आउन सक्ने सम्भावनाहरू अझै रहन्छ, अथवा यो ठाउँमा कन्सोलिडेसनमा, यो इन्टायर जोनमा कन्सोलिडेसनमा केही समय जान सक्छ। त्यस कारणले म चाहिँ तत्कालै लिइहाल्नुहोस् भन्ने सल्लाह चाहिँ दिन्न। सर्ट टर्मको लागि त तपाईँहरूले अलिकति स्टप लस राखेर यहाँसम्मको टार्गेट लिएर जान पनि सक्नुहुन्छ, होइन भने अहिले इन्ट्री गर्ने भन्दा नि अलिकति कन्फर्मेसन आएपछि भोल्युमसहित कारोबार हुन थालेपछि लिनुभयो भने राम्रो हुन्छ। त्यसपछि अर्को एकजना साथीले सोध्नु भएको छ डिएचपिएल पनि भन्नुभएको छ। डिएचपिएल खेलाडी भएको स्टक हो। मैले तपाईँहरूलाई अस्ति नै पनि भनेको थिएँ, खेलाडी भएको स्टकहरूमा यो पनि राखेको थिएँ। र यो जो सर्ट टाइममा गर्नुहुन्छ भने तपाईँहरूलाई यो 375 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्नुहोस् पनि भनेको थिएँ हो। जो साथीहरूले गर्नुभयो ठिक छ, अब तपाईँहरूले इन्ट्री गर्नलाई पनि हेर्न सक्नुहुन्छ जति घट्छ। मैले अघि नै भने प्लानिङ गरेर 330सम्म आउँदाखेरि 1000 किता लिन्छ भने 100-100 किता गरेर घटेको बेला लिन सक्नुहुन्छ। होइन जो साथीहरूले स्टप लस गर्नुभएको छैन भने नि तपाईँहरू चाहिँ अब केही समय होल्ड गरेर अलिकति 330को आसपासमा आयो भने एक चाहिँ फेरि एभरेजिङ गर्दाखेरि राम्रो हुने देखिन्छ। त्यो चाहिँ मैले किन पनि भनेको भने तपाईँहरूले अलिकति खेलाडी लागेको स्टक भएपछि खेलाडीले के गर्दैछ पनि हेर्नुपर्ने हुन्छ। खेलाडी चाहिँ एक्जिट हुन थाल्यो अनि तपाईँहरू चाहिँ बसिराख्नु भयो भने त्यो पनि ठिक हुँदैन होइन। फेरि खेलाडी भएको स्टक भन्यो घट्यो भने खेलाडी भएको चाहिँ नघट्ने भन्ने त हुन्न, घट्छ नै, निस्क्यो भने झन् घट्ने नै भयो। सो तपाईँहरूले 330सम्म हेर्ने। अहिले मैले तत्काल भनेको कारण चाहिँ यो 74 नम्बरले चाहिँ 4-5 लाख किता लिइराखेको छ, त्यसको 380को रेन्जमा छ र यसको अरू ब्रोकर चेन्ज गरेर सप्लाई आएको पनि त्यस्तो धेरै देखिँदैन होइन। 4 लाख किता आउनु भनेको त्यस्तो डिस्ट्रिब्युसन पनि देखिँदैन भनेपछि अनि उसको हेर्ने हो भने आजको त्यति कारोबार देखाइसकेको छैन। हिजो हेर्ने हो भने हिजो मात्र उसले 48,000 किता चाहिँ किनेको छ 357को रेटमा, यही 74ले नै। भनेपछि उसले घट्दाखेरि लिइराखेको छ भनेपछि हामी त्यस्तो आत्तिहाल्नु चाहिँ पर्दैन। तर भोलिका दिनमा तपाईँहरूले यो चाहिँ हेर्दै गर्नु पर्यो। यदि 74 नम्बरले सेलिङ गर्न थाल्छ भने चाहिँ हामी निस्किनु पर्ने हुनसक्छ, त्यो कुरालाई चाहिँ ध्यान दिनुहोस्। होइन भने अहिले डराइहाल्नु पर्ने जस्तो चाहिँ देखिँदैन। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ सिएचडिसीको के छ चार्टमा, सिआइटी पनि भन्नुभएको छ। सिएचडिसी तपाईँहरूले यो पहिलादेखि नै हेर्नुहुन्छ नि, जहाँबाट यो यसले पिक सुरु गर्यो, माथि बढ्न सुरु गर्यो, त्यहाँदेखि नै हायर हाई र लोवर हाईको श्रृङ्खला बनाइराखेको छ। काहीँ पनि लो तोडेर गएको छैन। यहाँ पनि एउटा लो बनायो, योभन्दा झर्दाखेरि यही लोलाई सपोर्ट बनाएर माथि गएको छ भने अहिले पनि नयाँ लोहरू नबनाइकन अघिल्लो सपोर्टलाई सपोर्ट लिँदै गएको छ। र अहिले चाहिँ यहाँ सानो डबल टप जस्तो बनाएको देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ डबल टप जस्तो बनाएको छ र माथिल्लो प्राइसलाई रिजेक्ट गरिराखेको छ भनेपछि तपाईँहरूले अब यहाँ हेर्नुपर्ने साथीहरू यहाँ कोही पनि घाटामा हुनुहुन्न होइन। अब जो टुप्पामा गएर किन्नु भएको छ भने त उहाँहरू जान्नुहोस्, होइन भने यतातिर लिनुभयो होला, कसैले ठाउँमा लिनुभएको छ भने कोही साथीहरू यो जोनमा, यो इन्टायर जोनमा पर्नु भयो होला होइन, त्यो साथीहरू सबै फाइदामा हुनुहुन्छ। अब भोलि के गर्ने त भन्दाखेरि यदि यो क्यान्डलभन्दा मुनि 2514 भन्दा तल क्लोजिङ दिन थाल्छ भने, किनभने यसले अहिलेसम्म लोवर लो बनाएको छैन भनेपछि यहाँबाट चाहिँ डबल टप पनि बनाएको छ सानो, यहाँबाट भन्दा नि तल जान थाल्यो भने चाहिँ फर्दर गिरावट 2300 2400सम्म हुनसक्छ होइन, अथवा त्योभन्दा पनि धेरै हुनसक्छ। एक लेभलमा यहाँबाट निस्किनुहोस्, 2514 भन्दा तल क्लोजिङ दिन थाल्यो भने निस्किनुहोस्, होइन भने यो 2514लाई प्राइस होल्ड गरुन्जेलसम्म वेट गर्नुहोस्, यहाँबाट फेरि फर्दर अगाडिको सम्भावनाहरू त्यत्तिकै रहन्छ। त्यस कारणले तपाईँहरूले भोलि जे पनि हुनसक्छ होइन, त्यो भएको भएर 2514 भन्दा तल गयो भने निस्किनुहोस्, अनि फेरि तल कहीँबाट रिभर्सल हुनसक्छ, तपाईँलाई यसमै इन्ट्री गर्नु छ भने त्यो बेला लिनुहोस्, होइन भने अहिले केही समय होल्ड गर्ने, 2514 भन्दा तल नजाउन्जेलसम्म, त्योभन्दा तल क्लोजिङ दिन थाल्यो भने निस्किने। र अर्को सिआइटी पनि भन्नुभएको छ। सिआइटीको कुरा गर्दाखेरि चाहिँ यो विकली टाइम फ्रेममा हेर्नुभयो भने क्लियर, अझ क्लियर देखिन्छ। डे टाइम फ्रेममा नि यही छ, डे टाइम फ्रेममा नि यही देखिन्छ। एउटा कप एन्ड ह्यान्डल प्याटर्नको प्याटर्न राम्रो देखिन्छ, बनेको देखिन्छ होइन। सो र यो इनभ्यालिड पनि भइसकेको छैन, राम्रो कप एन्ड ह्यान्डल प्याटर्न बनेको छ र अहिले ह्यान्डलको ऊ चरण बनिराखेको छ भनेपछि तपाईँहरूले भोलिका दिनमा यहाँभन्दा तल जोसँग छ भने, तपाईँहरूसँग छ भने कम्तीमा पनि 1934 भन्दा तल नजाउन्जेलसम्म होल्ड गर्ने होइन। यो प्राइसलाई यो सपोर्ट जोन बनाइराखेको छ, माथि पनि जान सकेको छैन तल पनि जान सकेको छैन भनेपछि कम्ती पनि यो सपोर्ट जोनलाई होल्ड गरुन्जेलसम्म होल्ड गर्ने, माथि जाँदाखेरि वेट गर्ने। भोलि यो टार्गेटहरू मिट हुन पनि सक्छ होइन, समय लाग्न सक्छ, तर आजको भोलि भन्ने सरासरी हुने भन्ने चाहिँ हुन्न, केही समय लाग्न सक्छ, 3-4 महिना 5-6 महिना लाग्न सक्छ। तर योभन्दा माथि माथि जाउन्जेलसम्म होल्ड गर्नुभयो भने भोलिका दिन राम्रै हुन सक्छन् होइन। फर्दर गिरावट आउन थाल्यो, यो सपोर्ट जोनलाई सपोर्ट गरेन भने निस्किन सक्नुहुन्छ, फेरि फर्दर धेरै समय लाग्न सक्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ, एएचपिसी र एसएचपिसी बाई गर्न सकिन्छ भन्नुभएको छ। एएचपिसी चाहिँ तपाईँले अहिले यो ठ्याक्कै रेसिस्टेन्स जोनमा प्रवेश गरेको छ र त्यहीँबाट सेलिङ आएको छ भनेपछि अहिले प्रवेश नगर्नुहोस्। अब तपाईँले यहाँबाट हेर्दाखेरि अलिकति वेट गर्नुहोस्, यो जोनमा आउँछ सक्छ, 273को आसपासमा आउँछ भने तपाईँ 50% यहाँ इन्ट्री गर्नुहोस् होइन। अनि तपाईँले यहाँ 50% इन्ट्री गरेपछि फर्दर गिरावट आयो भने फर्दर तपाईँले 260-50को आसपासमा फर्दर 50% पनि इन्ट्री गर्नुहोस् र 100% पुऱ्याउनुहोस् तपाईँको। अनि यो जोन भनेको कम्तीमा पनि तपाईँले यो 244लाई होल्ड गरुन्जेल होल्ड गर्ने, त्योभन्दा तल गयो भने स्टप लस गर्छु भन्ने हिसाबले यो इन्टायर गिरावटमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। होइन भने या त यो ब्रेकआउट हुनु पर्यो, यस्तै भोल्युमसहित ब्रेकआउट हुन्छ भने ब्रेकआउटमा इन्ट्री गर्दाखेरि राम्रो। यहीँबाट लिनुहुन्छ भने चाहिँ बिस्तारै सय सय किता गर्दै लिनुभयो भने राम्रो हुन्छ। त्यसै गरी अर्को एसएचपिसीको कुरा गर्दाखेरि यो मैले अलि अगाडि नै प्रोजेक्सन गरेको थिएँ, यो ट्रेन लाइन निर्माण हुँदाखेरि बनाएको चार्ट हो। यहाँबाटै माथि गयो भने ठिक छ, यो अगाडिको हाईसम्मको टार्गेट दिने होइन, गिरावट आउँछ भने यसरी हुनसक्छ भनेको थिएँ, यो चाहिँ भएन, लगालग यहाँसम्म आइसकेको आएर माथि गएको देख्न सकिन्छ। सो अब फेरि पनि यो रेसिस्टेन्टको जोनमा छ, यही ट्रेन लाइनकोलाई रिटेस्ट गरिरहेको छ र यहाँ चाहिँ बारम्बार नेगेटिभ क्यान्डलहरू फर्मेसन भइरहेका छन् भनेपछि अब अहिले तत्काल इन्ट्री नगर्ने, अलिकति वेट गर्ने, या त यो 500को आसपासमा आउँदाखेरि इन्ट्री गर्ने, स्टप लस राखेर होइन, स्टप लस हिट हुन्छ भने निस्किने गरेर यो 500को आसपासमा लिने, होइन भने अब यहाँबाट फेरि भोल्युमसहित माथि जान थाल्छ, यहीँबाट ग्रिन क्यान्डल बन्न थाल्छ भने पनि इन्ट्री गरेर तपाईँले यो पहिलाको स्टप लस चाहिँ राख्नु पर्यो। फेरि पनि यो ट्रेन लाइनलाई ब्रेकडाउन दियो भने निस्किन्छु भन्ने हिसाबले यहाँ लिनुभयो भने यो ट्रेन लाइनलाई ब्रेकडाउन दिन्छ भने निस्किन्छु भन्ने हिसाबले यो माथिको अघिल्लो हाईसम्मको टार्गेट लिएर इन्ट्री गर्न सक्नुहुन्छ। यति नै भने साथीहरूका पनि केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा समेट्ने प्रयास गर्नेछु। जो साथीहरू नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरेर मोटिभेसन दिनुहोला र तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद।